आदरणीय सभापतिजी, एकदम धन्यवाद। मन्त्रीजी, मान्य सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकारहरू, म थोरै ढिलो आएँ, त्यसकारण म एकदम क्षमा चाहन्छु। र रेखाजीले विस्तृत रूपमा यसलाई कसरी लैजाने निजी स्कुलहरूलाई भन्ने कुरा मलाई उहाँले राखेको प्रस्ताव मलाई मन परेको छ। तथापि मैले हाम्रो संविधान समाजवाद उन्मुख संविधान, सेवामूलक शिक्षा र स्वास्थ्य, यी दुईटै अत्यन्तै महत्त्व हो। तर परिवर्तित वातावरण, समाज, मान्छेको इच्छा आकाङ्क्षा र हाम्रो व्यवस्थापनले के गरेको छ भने हामीले हाम्रा स्कुलहरू, सार्वजनिक स्कुलहरूलाई यिनी प्रतिस्पर्धी छन्, यिनीहरूले सही शिक्षा दिन्छन्, दिन सक्दैनन् र यिनीहरूले सही तरिकाले लान सक्दैनन् भन्ने हामीप्रतिको अविश्वासको कारणले मानिसहरू, युवाहरू, बच्चाहरू, अभिभावकहरूले निजी स्कुलमा पढाउँदैछन्। यो अवस्थामा हामीले चाहिँ नि निजी स्कुल विद्यालयलाई के गर्ने भन्ने जुन प्रश्न उठेको छ र रेखाजीले भन्नुभयो यो ठिकै छ, तर व्यवस्थापन र अनुगमन खै? निजी स्कुललाई हामीले कसरी व्यवस्थापन गर्ने, कसरी अनुगमन गर्ने र समाजप्रति उत्तरदायी कसरी बनाउने, यो शब्द छुटेको छ। अहिलेको सबैभन्दा ठुलो कुरा के भने हामीले समाजप्रति उत्तरदायी कसरी बनाउने भन्ने कुरा हो। सबैभन्दा अहिले विश्वमा चलेको, धनी देशमा पनि, कम्युनिस्ट देशमा पनि, एकदलीय देशमा पनि चलेको के हो भने निजी विद्यालयलाई वा सरकारी विद्यालयलाई समाजप्रति उत्तरदायित्व कसरी बनाउने त? समाजप्रति उत्तरदायी भनेको के हो भन्दाखेरि जो सीमान्तकृत व्यक्तिहरू छन्, जसले पढ्न सक्दैनन्, जसको पहुँच छैन, ती पहुँच नभएकालाई कसरी पढाउने, सरकारले कसरी पढाउने र निजीले कसरी पढाउने भन्दाखेरि त्यहाँ कसरी के आउँछ भन्नुहुन्छ भने त्यसलाई आवासीय रूपमा डेभलप गराइदिने कि निजी स्कुलले पनि त आवासीय रूपमा डेभलप गर्न सक्छ नि, त्यसलाई छात्रवृत्ति कसरी दिने, वृत्ति त्यसलाई पहुँच कसरी गराउने भन्ने हेर्दाखेरि त्यसलाई मैले के लाग्छ भने, मैले यहाँ धेरै कुरा हेरेँ, हेर्दाखेरि मलाई के लाग्छ भने पारदर्शी र उत्तरदायित्व हुन सकेन। अहिले हामीले 10% स्कलरसिप त दिन्छौँ नि, तर कसले पढ्छ के गर्छ भन्ने कुरा पनि देखाएनौँ। त्यो स्कुलको उत्तरदायित्व पनि हाम्रो गल्ती हो, फेरि कसैको निजी स्कुलको गल्ती होइन, हाम्रो गल्ती हो। त्यस कारणले हामीले केलाई व्यवस्थापन र अनुगमन के को निम्ति गरौँ भन्नुहुन्छ भने कति कस्तो वर्गको बच्चाहरूले त्यहाँ पढ्छन् भन्ने कुरा राज्यले जिम्मा लिनु पर्यो। राज्यले सधैँ जिम्मा लिन सक्दैन। फेरि किन सक्दैन भने हामीले आफ्ना कमजोरी पनि हेर्नु पर्यो। हामीले यही 4-5 वर्षभित्र 5वटा मन्त्री चेन्ज गर्छौँ, 5वटा सचिव चेन्ज गर्छौँ, उनीहरूले पनि मोनिटरिङ गर्न सक्दैन नि। यो हाम्रा कमजोरीलाई हेरेर के गरिदिउँ भने हामीले समाजवाद उन्मुख संविधानलाई पनि हेर्न परेको छ, शिक्षा र स्वास्थ्यलाई सेवामूलक पनि गराउनु पर्यो हुनाले त्यस कारणले गर्दा निजी स्कुललाई व्यवस्थापन र अनुभवलाई हेरौँ एक, दोस्रो त्यसलाई हेर्नका निम्ति स्कलरसिपको आधारमा हामीले चाहिँ नि विद्यार्थीहरूको नसक्ने बच्चाहरूको पहुँच हेरौँ। र मैले अन्तिममा पनि हेरेँ भने कि रेखाजी, हामीलाई एउटा दोकान आवश्यक छ। कस्तो दोकान आवश्यक छ भने नेपालमा 5 अब 10% एउटा यस्तो वर्ग हुँदैछ जसले हामीलाई विश्वास गर्दैन, हाम्रो स्कुलप्रति विश्वास गर्दैन। हामीले त्यो वर्गलाई यहाँ क्लोज गऱ्यौँ भने त्यो वर्ग नेपालमा बस्दैन र हाम्रो सबैभन्दा धेरै पुँजी बाहिर जान्छ, त्यसलाई पनि हामीले रोक्दछ। क्रमशः रेखाजीले भने चाहिँ क्रमशः सेवामूलक, क्रमशः समाजवाद उन्मुख बनाउने तरिकाले कुनै शब्द खोज्यौँ भने यसको समाधान आउँछ भन्ने मलाई लाग्छ। धन्यवाद।